मेयर बालेन शाह, बालेन्द्र शाह भन्नुहुन्छ, अनि उपमेयर चाहिँ सुनिता डङ्गल म्याम।
तपाईँको स्कुलमा त धेरै सुविधाहरू दिनुभएको छ, टिफिन फ्री छ अहिले, फ्राइडे फ्राइडे मजाले गेमहरू खेल्ने, के के चित्रहरू बनाउने, के भन्छ बुक फ्री फ्राइडे बनाइराख्नु भएको छ।
हजुर हो, धेरै वातावरण क्लब छ जुनमा चाहिँ हाम्रो स्कुलमा चाहिँ यो वातावरण सम्बन्धी यो गमला रोप्ने जस्तो मलहरू बनाउने त्यस्तो धेरै कार्यक्रम हुन्छ। अनि स्कुल सफा राख्ने, अनि त्यसपछि हाम्रो ट्राफिक क्लब पनि छ। अनि 10 क्लासको लागि चाहिँ छुट्टै कुकिङ, इन्जिनियरिङ अनि हाउस वायरिङको क्लबहरू पनि छ।
भनेको बालेन शाहले राम्रो गरेका छन् तपाईँहरूलाई,
हजुर, पहिलाको भन्दा एकदमै राम्रो छ।
चेन्जेस भएको छ।
हजुर,
केही छ उहाँलाई मेसेज?
यस्तै गरिराख्नु, हाम्रो स्कुलमा योभन्दा अझै धेरै सुविधाहरू ल्याइदिनु भन्न चाहन्छु।
केही सुझाव छ बालेन शाहलाई, केही भन्नु छ तपाईँको?
होइन, यस्तै गरेर काम गरिराख्नु, निडर भएर काम गरिराख्नु भयो भने पक्कै पनि हामीले देशलाई राम्रो प्रगतिको मार्गतिर लैजान्छौँ भन्ने आश छ।
सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Vasundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
काठमाडौँ महानगरपालिका वडा नम्बर 5 का वडा अध्यक्षज्यू हुनुहुन्छ वीरेन्द्र प्रजापति। नमस्ते हजुर अध्यक्षज्यू, यो केटाकेटीलाई के खेलाउँदै हुनुहुन्छ विद्यार्थीहरूलाई?
नमस्ते। अहिले हामी बुद्धिचाल खेलाउनेछौँ होइन।
हजुर हो,
यो चाहिँ वडाले आयोजना गरेको, त्यसमा चाहिँ जीवन्त हाँडी गाउँ भन्ने हाम्रो एउटा समिति छ।
हजुर
उहाँहरूसँग मिलेर चाहिँ हामीले चाहिँ यो बच्चाहरूलाई चाहिँ यो शिक्षा लगायत शिक्षा पढाइ मात्र होइन कि पढाइ बाहेक अरू चाहिँ गतिविधिमा पनि समावेश गर्नुपर्छ भन्ने हिसाबले हामीले आज सुरु गरेका छौँ।
हजुर, सामुदायिक विद्यालय स्तरीय
सामुदायिक पनि छ, यो निजी पनि छ, सबै छ।
निजी पनि?
हाम्रो वडाभित्र रहेका स्कुलहरू सबै स्कुललाई हामीले निमन्त्रणा गरेका छौँ, सबैको सहभागी छ।
हजुर हो। कति दिन चल्छ सर आज?
आज र भोलि हो, 2 दिन चल्ने हो। हजुर,
यसमा के छ, पुरस्कारको व्यवस्था पनि होला?
पुरस्कारको व्यवस्था पनि गरेका छौँ हामीले। फर्स्टलाई 10,000, सेकेन्डलाई 7,000, थर्डलाई 5,000 राखेका छौँ।
हजुर
त्यसै गरी सानो टोनालाई 2,500 रुपियाँ राखेका छौँ, 2,500।
ए हजुर। त्यो हुँदाखेरि यसको उद्देश्य के हो?
हाम्रो उद्देश्य भनेको अहिले हामीले नरदे जीवन्त हाँडी गाउँ भनेर हामीले विगत 9 महिनादेखि चाहिँ एउटा रुटमा चाहिँ हामीले चाहिँ भ्याकल फ्री गरेर 3 बजेदेखि बेलुका 8 बजेसम्म हामीले सञ्चालन गरेर आइरहेछौँ होइन। त्यसमा चाहिँ बच्चाहरूको गतिविधि पनि देखेँ हामीले त्यहाँ, स्वतः निस्फूर्त रूपमा बच्चाहरू खेलेको, बच्चाहरू चाहिँ घरमै बसिरहने सट्टा मोबाइल टिभी हेर्नेको सट्टा उहाँहरू सडकमा आइसकेपछि हामीले चाहिँ अब यो सँगसँगै हामीले अहिले 3 हप्ता भयो सांस्कृतिक कार्यक्रम सञ्चालन गरिरहेको छौँ हामीले त्यो रुटमा।
हजुर
अनि त्यसपछि हामीले के गर्ने त भन्दाखेरि अनि ठिकै कुरा साथीभाइ छलफल भइसकेपछि हामीले चाहिँ अब यो बच्चाहरूलाई चाहिँ अझ बौद्धिक क्षमता वृद्धि गर्ने खालका कामहरू कार्यक्रम ल्याउनुपर्छ भन्ने हिसाबले यो चाहिँ हामीले सुरुवात गरेँ।
हजुर,
पढाइ सँगैसँगै उहाँहरूको चाहिँ एकदम के अरे शारीरिक रूपमा होइन बौद्धिक क्षमता वृद्धि हुने खालका कार्यक्रमहरू सञ्चालन गर्नु भनेर हामीले सुरुवात गरेका छौँ। यसलाई चाहिँ निरन्तरता दिन्छौँ, अरू अरू खेल पनि खेलाउँछौँ हामी पछि।
एकदमै। भनेको जसरी हामी शनिबारको हाँडी गाउँको जुन अहिलेको जुन नयाँ फ्री भेहिकल जुनका कुरादेखि लिएर यहाँ सांस्कृतिक कार्यक्रमदेखि स्टलहरू, यहाँका नेवारी परिकारका कुरा अथवा यहाँ नेवारी संस्कृतिका कुरा, यहाँ स्थानीय हाँडी गाउँको मौलिक संस्कृतिका कुरा होइन, सबै देख्छौँ। त्यही अन्तर्गत जोडिएकै कार्यक्रम हो यो पनि।
यो पनि हामीसँग सुरुवात आजबाट गरेँ। त्यो बाहेक हामी अब आउने नीति कार्यक्रममै हाम्रो वडाको बजेटमा हामीले अझ व्यवस्थित गरेर लाने, अब नयाँ बजेट हालेर लाने हामी कोसिस गरिरहेका छौँ।
मैले सोधी गएँ, हुन त यो प्रसङ्ग अलिक फरक हो, तैपनि तपाईँ पनि एउटा जिम्मेवार र जिम्मेवार वडाध्यक्ष भएको हिसाबमा 10 गते के हुन्छ नगरसभामा?
10 गते नगरसभामा अब हाम्रो नीति कार्यक्रम पास हुन्छ, पास हुन्छ बजेट पास हुन्छ। अहिले बजेटकै छलफलमा छौँ, भर्खरमा त्यो छलफलबाट यो कार्यक्रमभरि यहाँ आउँदैछौँ।
हजुर,
हाम्रो चाहिँ बजेट पास हुन्छ, पास हुन्छ।
पास हुन्छ? बिचमा अलिकति के होला के होला भन्ने कुरो छ त।
होइन, त्यो के पनि भएन, अलि कम्युनिकेसन ग्याप भयो हो होइन। त्यहाँ अरूले बाहिर मैले पनि हेरेँ न्युजहरू होइन, बाहिर हेर्दाखेरि न्युजमा के के जस्तो भयो हो, त्यो के पनि भएको छैन।
हजुर हजुर हो, हजुर
हामी 10 गते नीति कार्यक्रम पास गर्छौँ। त्यो नीति कार्यक्रम पास भइसके बजेट चाहिँ प्रस्तुत गर्छौँ।
हजुर
अनि बजेट प्रस्तुत गरिसकेपछि हामी अध्ययन गरेर त्यसमा थप घट के के गर्नुपर्ने, जस्तो नीति कार्यक्रम पनि हामीले थप घट संशोधन गरिरहेको छौँ होइन, त्यो आनन्दसँग पास हुन्छ।
हजुर ओहो हजुर हो,
त्यसपछि बजेटमा लाग्छौँ, बजेट पनि हामी संशोधनसहित हामी पास गर्छौँ।
हस्, धन्यवाद अध्यक्षज्यू।
धन्यवाद।
यहाँ दाइ सकिहाल्नु।
नमस्ते हजुर, यहाँको शुभ नाम?
नमस्ते, मेरो सुजिता ढकाल,
हजुर, कुन स्कुलमा हुनुहुन्छ हजुर?
Boston school हाम्रो।
ए, शिक्षिका हुनुहुन्छ त्यहाँको?
हजुर हजुर
हजुर, यहाँ जुन बुद्धिचाल प्रतियोगिता हुँदैछ यहाँ विद्यार्थी समावेश गर्नुभएको छ,
हजुर, गरेको छु।
कतिजना सहभागी हुनुहुन्छ तपाईँको स्कुलबाट?
सिनियरबाट 2जना बोइज, 2जना गर्ल्स, जुनियरबाट 2जना बोइज, 1जना गर्ल्स।
हजुर, यसरी जुन वडाले अथवा महानगरपालिकाले विभिन्न ठाउँमा यस्ता कार्यक्रम जसरी गरिरहेको छ, अझ तपाईँ त स्कुलको भनिसकेपछि स्कुलमा नै टार्गेट धेरै कार्यक्रमहरू अथवा परिवर्तनको केही छनक त अहिले महानगरले ल्याइरहेको छ, के भन्नुहुन्छ, ठिक छ यो?
एकदमै राम्रो छ, यो गराउनु एकदमै जरुरी छ बच्चाहरूको बौद्धिक विकासको लागि। र यस्तै खालको अब यो त बौद्धिक विकासको लागि भयो, त्यसै गरी शारीरिक विकासको लागि पनि गेम्सहरू हुन जरुरी छ जस्तो लाग्छ।
शिक्षा क्षेत्रमा जसरी एउटा विभिन्न कार्यक्रमहरू ल्याइरहेका छन् मेयर बालेन शाहले पनि, होइन, समग्र अहिले मेयर बालेन शाहको काम शिक्षा क्षेत्र लगायत अरूमा कस्तो लाग्छ तपाईँलाई चाहिँ मेयर?
एकदमै राम्रो गरिराख्नु भएको छ उहाँले एकदमै राम्रो काम गरिराख्नु भएको छ शिक्षा क्षेत्रमा पनि। हामीले पनि अब हामी प्राइभेट स्कुलमा भए तापनि उहाँले शिक्षा क्षेत्र विकासको लागि एकदम राम्रो काम गरिराख्नु भएको छ जस्तो लागिरहेको छ।
तपाईँहरूलाई त अलिकति टेन्सनै होला नि, फेरि सरकारी स्कुल राम्रो भयो भने त फेरि प्राइभेटलाई समस्या होला।
त्यो पक्षमा छैन फेरि हाम्रो, त्यो छैन। किन सरकारी स्कुल राम्रो हुनु भनेको मतलब पुरै देशको शिक्षा राम्रो हुनु हो नि त। प्राइभेट स्कुल राम्रो हुनु भनेको चाहिँ प्राइभेट स्कुलहरूलाई मात्र राम्रो हुनु हो होइन। सरकारी स्कुल राम्रो हुनु भनेको त पुरै देशलाई राम्रो हुनु हो नि त। त्यही भएर त्यसको लागि त हामी त्यति दुखी हुनुपर्ने कुरै छैन। हामी नेपाली जनता भइसकेपछि त हामीलाई त पुरै देशै विकास होस् भन्ने हाम्रो चाहना हुनु पर्यो नि त। हाम्रो आफ्नो मात्रै विकास होस् भन्ने चाहना भयो भने त देश कहिले विकासै हुँदैन नि। देश विकासको लागि त पुरै देशै विकास होस् भन्ने हाम्रो चाहना हो। एउटा कुनै क्षेत्र मात्र विकास भएर, प्राइभेट संस्था मात्रै विकास भएर त देश विकास कहिले नै हुँदैन नि त। हामीले अब सरकारी स्कुल विकास गर्न सक्यौँ भने न पुरै देशको शिक्षा विकास हुन्छ त।
केही सुझाव छ बालेन शाहलाई, केही भन्नु छ तपाईँको?
होइन, यस्तै गरेर काम गरिराख्नु, निडर भएर काम गरिराख्नु भयो भने पक्कै पनि हामीले देशलाई राम्रो प्रगतिको मार्गतिर लैजान्छौँ भन्ने आश छ।
नमस्कार, बहिनीको नाम?
नमस्कार। आसमा श्रेष्ठ।
आसमा श्रेष्ठ। आज यहाँ भोलिन्टियर नेपाली स्काउटबाट।
हजुर।
कुन स्कुलबाट तपाईँ?
Shri Tangal secondary school.
हजुर।
Shri Tangal secondary school.
अनि अब अहिले चाहिँ यो चेस जुन कम्पिटिसन भइरहेछ नि, यो राम्रो हो विद्यार्थीहरूको लागि?
राम्रो हो।
राम्रो है। काठमाडौँको मेयरको नाम सुन्नु भएको छ? के हो नाम भन्नुहोस् त?
बालेन्द्र शाह।
कस्तो लाग्छ उहाँको काम?
उहाँको काम एकदम राम्रो लाग्छ।
बच्चाहरू बालबालिका भनेपछि वाक्कै हुन्छन्, माया गर्नुहुन्छ, उहाँहरूको लागि शिक्षामा विशेष कार्यक्रमहरू ल्याइराख्नु भएको छ, ठिक छ उहाँको काम?
धेरै ठिक छ, राम्रो छ।
केही मेसेज छ उहाँलाई? यस्तै गर्दै जानुहोस् होइन।
के भन्नु, यस्तै गर्दै जानुहोस्, राम्रो गरिराख्नु भएको छ।
Thank you.
Welcome.
Mic on गरौँ, माथि अफ छ, म अन गरौँ।
अब काठमाडौँ महानगरपालिका वार्ड नम्बर 5 का वडा अध्यक्षज्यूले आजको यो चेसको ताली बजाइदिनु होला।
उहाँको प्रतिस्पर्धी खै त वडाध्यक्षको प्रतिस्पर्धी।
ताली ताली ताली।